सबैलाई नमस्कार, म शिव केवट, तपाईहरुलाई मेरो भिडियोमा पुनः स्वागत छ। यो भिडियोमा म तपाईहरुलाई देशान्तरको बारेमा बताउने छु। यो भन्दा पहिले मैले तीनवटा भिडियो बनाइसकेको छु, त्यो तपाईहरुले हेर्नु पनि भएको छ। यदि हेर्नु भएको छैन भने एकचोटि हेर्नु होला। त्यो तीनवटा भिडियोमा दुईवटा अक्षांश सम्बन्धी रहेको छ, भाग 1 भाग 2, र एउटा भिडियो ब्रह्माण्ड सम्बन्धी रहेको छ। साथै ती भिडियोहरूको पिडिएफ नोटहरू पनि रहेको छ। पिडिएफ नोटको लागि त्यही भिडियोको डिस्क्रिप्सनमा जानुहोला, त्यहाँ पिडिएफ नोटको लिङ्क हुन्छ, त्यसमा क्लिक गर्नुहोला, पिडिएफ नोट खोलिहाल्छ। साथै यसको पनि पिडिएफ नोट रहेको छ। पिडिएफ नोटको लागि सेम त्यही प्रोसेस, डिस्क्रिप्सनमा जानुहोला, पिडिएफ नोटको लिङ्क हुन्छ, त्यसमा क्लिक गर्नुहोला, त्यसपछि पिडिएफ नोट खोलिहाल्छ। यदि पिडिएफ नोटले पासवर्ड माग्यो भने पासवर्डमा शिव सर लेख्नुहोला, यस्तो स्मल लेटरमा शिव सर, त्यसपछि पिडिएफ नोट खोलिहाल्छ र तपाईहरु घरमै बसेर अफलाइन पनि पढ्न सक्नुहुनेछ। अब ल सुरु गरौँ, म एकछिन मेटाइदिउँ। देशान्तर, देशान्तरलाई अङ्ग्रेजीमा लङ्गिच्युड भनिन्छ। अब देशान्तर के हो? प्रधान मध्याह्न रेखादेखि पूर्व वा पश्चिमको कुनै ठाउँको कोणिक दूरीलाई देशान्तर भनिन्छ। यसको मतलब सपोज that यो पृथ्वी हो, पृथ्वीलाई ठिक बीचमा एउटा रेखालाई काटेको छ जसले के गर्छ, पृथ्वीलाई पूर्व र पश्चिममा छुट्याउँछ, त्यो हो प्रधान मध्याह्न रेखा। प्रधान मध्याह्न रेखा, यसलाई अङ्ग्रेजीमा प्राइम मेरिडियन लाइन भनिन्छ। अहिले यसको बारेमा हामी डिटेल पढ्छौँ यो पछि। यसको पूर्व र यसको पश्चिम कुनै पनि ठाउँको कोणिक दूरीलाई देशान्तर, यसको पूर्व र यसको पश्चिम कुनै पनि ठाउँको कोणिक दूरीलाई देशान्तर भनिन्छ। यो पृथ्वीको उत्तरी ध्रुव हो, यसलाई नर्थ, र यो पृथ्वीको दक्षिणी ध्रुव हो, यो साउथ। र दक्षिणी ध्रुव जोड्ने अर्धवृत्ताकार काल्पनिक रेखालाई देशान्तर रेखा भनिन्छ। हो, यहाँदेखि यहाँसम्म जोडिन्छन्, यसै लाइनमा होइन, एक एक डिग्रीको फरकमा, जस्तै यहाँबाट निस्क्यो, यस्तै निस्केर यहाँ आउँछ, यो यहाँबाट यस्तो आउँछ, यो यहाँबाट यस्तो आउँछ, मतलब उत्तरदेखि दक्षिणसम्म खिचिएको हुन्छ, तर यसको पोइन्ट एकै ठाउँमा हुन्छ, यहाँ र यहाँ हुन्छ, यो एक एक डिग्रीको फरक हुन्छ। अहिले हामी डिटेलमा जान्छौँ। यही कुरा लेखेको छ, 180 वटा पूर्व र 180 वटा पश्चिम, मतलब यता 180 वटा, यता पनि 180 वटा, एक एक डिग्रीको फरकमा, मतलब 180 डिग्री यता र 180 डिग्री यता गरी जम्मा 360 डिग्री हुन पुगेको छ। यी जम्मा कतिवटा? 360 डिग्री। तर यसमा एउटा तपाईहरुले कन्फ्युजन पनि हुन सक्छ। अक्षांश पढ्दाखेरि त्यसमा रेखाहरू माइनस दुईवटा हुन्छन्, मतलब 181 वटा अक्षांश छ, तर रेखाहरू दुईटा माइनस हुन्छन्, 179 मात्रै हुन्छ। यहाँ पनि सेम त्यस्तै छ। अब 180 यता छन्, 180 यता छन्, बीचमा पनि त एउटा खिचिएको छ है। 180 प्लस 180 कति हुन्छ? म हेर्नु त, 180 प्लस 180 इक्वल टु 360 प्लस यो 1 361। तर 361 हुँदैन, यसको कारण छ, म कारण प्रश्न पार्छु अहिले। यो 360 डिग्री नै हुन्छ। किन हुन्छ भने मान्नुहोस् यो 180 हो, यताको यो पनि 180 हो, यो लाइन र यो लाइन पछाडि जाँदाखेरि दुवै एकै ठाउँमा आउँछन्, त्यही भएर कमन हुन्छ। मतलब यो लाइनमा यो लाइनमा एउटा माइनस हुन्छ, मतलब 361 त भयो, तर फेरि माइनस 1 हुँदाखेरि 360 हुन पुगेको हो। यहाँ प्लस 1 भयो र यताको माइनस 1 हुँदाखेरि 360 नै पुगेको छ। यदि योबाट बुझ्नु भएको छैन भने म एउटा पेपरमा देखाउँछु, तपाईँहरूलाई बुझ्नुहुन्छ। मान्नुहोस् यो पेपर छ, ठिक देखेछ। अब यसलाई यदि मैले मोड्छु भने, गोलो बनाउँछु भने हेर्नु त, यताको पोइन्ट यताको पोइन्ट हेर्नु त, यसरी जोड्छु भने यहाँ एउटा कमन हुन्छ कि नै? प्रश्न छैन? ल देखिएछ, यताको कमन भएको कारण एउटा माइनस हुन्छ, त्यही भएर लास्टमा 360 डिग्री नै हुन्छ।
यो एक एक डिग्रीको फरकमा हुन्छ। अब देशान्तर नाप्नको लागि सेकेन्ड, मिनट र डिग्रीको प्रयोग हुन्छ। अब अर्को कुरा, यो पनि तपाईहरु एकदम ध्यान दिएर हेर्नुहोला, सबै देशान्तर रेखा बराबर हुन्छन्। फिगर हेर्नुहोस्, फेरि एकचोटि बनाएँ, सानै बनाएँ, ठुलो बनाइन। ल, अक्षांश रेखाहरू भूमध्य रेखामा ठुलो थियो, तल वा माथि जाँदाखेरि सानो हुँदै गए, त्यसको त्यो भिडियो मैले बताएको छु। यसमा हेर्नु त, पोइन्ट एउटै भएको कारण जता गए नि त्यसको लम्बाइ बराबर नै हुन्छ। जता खिचे पनि लम्बाइ त्यसको बराबर हुन्छ, किनभने एउटै पोइन्टबाट काटेको छ। यहाँबाट निस्क्यो, हेर्न त ठुलो देखियो यो, तर यसको ठ्याक्कै पछाडि जाँदाखेरि यो सानो अटोमेटिक भइहाल्छ। यो सानो देखियो तर पछाडि जाँदा ठुलो हुन्छ। अहिले म 3D figure देखाउँछु, त्यसपछि प्रश्न हुनुहुन्छ तपाईँहरू। र अर्को मेन कुरा, सबै देशान्तर रेखाहरू मेरिडियन लाइन हो, यो सब मेरिडियन लाइन हो, यो सब मेरिडियन लाइन हो, ठिक। तर यो जुन 0 डिग्री छ यो के हो? Prime meridian line, ठिक। अहिले यसको बारेमा हामी डिटेल पढ्छौँ। अब अर्को एउटा मेन कुरा, मान्नुहोस् यो 1 डिग्री हो यो रेखा। अब यसको पछाडि जुन जान्छ हैन, त्यो 179 डिग्री हुन्छ यसको पछाडि। अहिले 3D figure हेर्नुहुन्छ भने थाहा हुन्छ। मान्नुहोस् यो अब 2 3 त छँदैछ, मान्नुहोस् यसलाई 10 छ यहाँ, यसको पछाडि 170 हुन्छ। मान्नुहोस् यहाँ 90 भयो, यसको पछाडि 90 नै हुन्छ। भनेको दुवैको जोड, अगाडिको र पछाडिको जोड गर्दाखेरि 180 हुन पर्यो, ठिक। यही कुरा हो, यही कुरा पुरै भनेको छ यहाँ। यसैले म फिगरमा देखाउँछु, हेर्नु त, म यसलाई मेटाएँ थोरै। ल, यहाँ फिगर रहेको छ, ल, यहाँ फिगर रहेको छ, फिगर हेर्नु त एकचोटि। उत्तरी ध्रुव, दक्षिण ध्रुव एकै ठाउँबाट निस्केछ नि सबै, यस्तै काटेर यहाँ जान्छ, यस्तै काटेर यहाँ जान्छ, ठिक छ। यही हो देशान्तर रेखा, प्रश्न छैन। अब के यहाँ भनेको थियो भने अगाडि मान्नुहोस् यहाँ 1, ल अर्कैमा फिगर देखाउँछु, त्यसपछि प्रश्न हुन्छ। ल यहाँ छ, हेर्नु त, यो 0 छ, यता 180 छ, मतलब दुवैको जोड 180 हुन पर्यो। यहाँ 10 छ, बिचमा 1 2 3 देखि 9 सम्म रहेको छ, तर यहाँ 10 लेखेको छ। यो 10 को सिधै लाइनमा हेर्नु त 170 लेखेको छ। त्यस्तै यहाँ 20 छ, 20 को सिधै लाइनमा 160 लेखेको छ। यहाँ 40 छ, 40 को सिधै लाइनमा कति लेखेको छ? 140 लेखेको छ। त्यस्तै यहाँ 80 छ, 80 को ठ्याक्कै लाइनमा कति लेखेको छ? 100 लेखेको छ। मतलब दुवैको जोड गर्दाखेरि 180 वटा हुन पर्यो। क्लियर छैन? ल, यही कुरा यहाँ भनेको छ। अब मैले अघि कामनको कुरा गरेँ होइन, त्यो जुन यताको 180 थियो, यताको 180 यही ल्याएर ठ्याक्कै मिल्छ है। हेर्नु, 70 देखि 71, 72, 73, 74, 75 हुँदाखेरि यहाँ आउँछ 79, यहाँ पनि 79 आउँछ होइन। त्यसपछि 80 हुँदाखेरि फेरि 80 हुँदाखेरि दुवै 80 के हुन्छ? कमन हुन्छ र एउटा 80 मात्रै बन्छ, ठिक। त्यही भएर एउटा यो माइनस हुन्छ। यही कुरा यसमा दिएको थियो। अब अगाडि बढेँ। अनि अर्को कुरा जानिहाल्नुहोस्, 1 डिग्री अक्षांश बराबर सबैलाई थाहा छ 111 किलोमिटर र 1 डिग्री देशान्तर बराबर 4 मिनट, ठिक। मैले यहाँ अगाडि देखाएको थिएँ, ल यहाँ लेखेकै छ, 1 डिग्री बराबर 4 minute, 180 degree into 4 is equal to 720 minute र 720 मिनटको कति हुन्छ? 12 घन्टा हुन्छ। अहिले यसको डिटेलमा बताउँछु समय आएपछि। ल, तर देशान्तर रेखाको पनि दूरी हुन्छ, ठिक। अहिलेसम्म हामी मिनट पढेको थियौँ, 4 मिनट हुन्छ, तर यसको दूरी पनि हुन्छ। यसको मैले प्रुफ नै दिन्छु कसरी हुन्छ त्यसको दूरी। अहिले यति मात्रै हेर्नुहोस्। अब यहाँ दिएकै छ भूमध्य रेखामा, मान्नुहोस् यो पृथ्वी हो, यसको भूमध्य रेखा, ठिक। अब भूमध्य रेखा भनेको यहाँदेखि यो प्रधान मध्याह्न रेखा हो। म ठुलै चित्र बनाएँ, सानोमा त्यति बुझ्नुहुन्न, म ठुलै चित्र बनाएँ। ल, यो भूमध्य रेखा हो, ठिक, यो प्रधान मध्याह्न रेखा हो। यहाँबाट निस्क्यो, यहाँ आयो। यहाँ भन्न खोजेको यो भूमध्य रेखामा हो, यो दूरी 0 डिग्री देशान्तर र 1 डिग्री देशान्तरको बीचको भूमध्य रेखामा 111.321 किलोमिटर हुन्छ। ठिक, यसको पनि दूरी हुन्छ, ठिक छ। त्यस्तै यदि माथि 40 डिग्री जानुहुन्छ भने माथि अथवा तल, यहाँ थोरै कम भएछ हैन, त्यही भएर यसको दूरी पनि के हुन्छ, कम हुन्छ। यसको दूरी कति हुन्छ, 85 किलोमिटर यता पनि, 85 किलोमिटर यता पनि हुन्छ। ठिक, त्यस्तै अब बीचबीचमा घट्दै जान्छ यहाँ, र लास्टमा यहाँ 0 आउँदाखेरि 0 डिग्री बराबर 0 किलोमिटर। अगाडिको फिगर हेर्नु त, ए लास्ट यहाँ 0मा आयो भने यहाँ सबै एउटै ठाउँमा हुन्छन्, त्यही भएर 0 किलोमिटर नै हुन्छ। म यहाँ उभिएछु होइन, मेरो वरिपरि के छ, पुरै 0 किलोमिटर छ। जति जति टाढा जान्छु त्यति त्यति के हुन्छ, दूरीहरू बढ्दै जान्छ। यही कुरा हो। अब सायद क्लियर छ यो कुरा, यसमा झुक्किनुहुन्न, यो याद गर्न पनि सजिलो छ। अक्षांशको पनि 111 किलोमिटर, देशान्तरको पनि 111 किलोमिटर। फरक के गर्नुहोस्, 3 2 1, यसलाई उल्टा गरिदिनुहोस्, यताबाट चाहे गर्नुहोस् 1 2 3 अथवा 3 2 1, यो याद गर्न सजिलो छ। ल अगाडि बढ्छौँ अब। हो, त्यो कसरी गरिएको छ, अब कुनै पनि ठाउँको होइन अवस्थिति थाहा पाउनको लागि अक्षांशले त हुँदैन, देशान्तर पनि त चाहिन्छ। ल अब यो कुरा सबैलाई थाहा छ, 80 डिग्री 4 मिनट पूर्वी देशान्तर हो। 80 डिग्री 4 मिनट पूर्वी देशान्तर भनेको यहाँ हेर्नु त, यदि सिधा लाइन तान्नुहुन्छ भने नेपालकै अन्तिम पोइन्ट यहीँ देखाएको छ, ठिक, भनेको यो 80 हो। त्यस्तै म अब उता गएँ। ल त्यसपछि भनेको छ 88 डिग्री 12 मिनट, यसलाई यदि सिधा तान्नुहुन्छ भने यो लाइन हेर्नु त, यहाँ आयो, यो पोइन्ट 88 डिग्री 12 मिनट हो, त्यो पोइन्ट 80 डिग्री 4 मिनट हो। ठिक, यही भनेको छ ताप्लेजुङको लेलेप, यही भन्ने ठाउँमा रहेको छ। अब त्यस्तै अक्षांशको कुरा गर्दाखेरि 26 डिग्री 22 मिनट, ल हेर्नु त, यदि यसलाई सिधा गर्नुहुन्छ भने लास्ट पोइन्ट कहाँ आउँछ, यहाँ आउँछ, देखे छैन यी भनेको यो 26 डिग्री 22 मिनट हो। यस्तै यो म्यापलाई हेर्नुहुन्छ भने यहाँ आयो, देखियो। अब यो चुच्चो म्यापले त्यहाँ देखायो, तर अहिले चुच्चो म्याप मान्ने छैन, ठिक, त्यही भएर यसलाई मानिएको छैन। यदि मान्नुभयो भने यो पश्चिमी बिन्दु यसैको हुन्छ, तर अहिले त्यो छैन, त्यही भएर यसैले मानिएको छ। भनेको अन्तिम बिन्दु यो हो। कुनै पनि ठाउँको अवस्थिति पत्ता लगाउनको हामीले 4 पोइन्ट चाहिन्छ, यही हो 4 पोइन्ट, पर छैन। अब यदि देशान्तरमा दूरी नभएको भए यहाँदेखिको त्यहाँसम्मको दूरी कसरी पत्ता लगाइन्छ? यो त आसान छैन, देशान्तर हो, यहाँदेखि यहाँसम्मको दूरी पनि त छ। हामी यहाँबाट निस्कन्छौँ, यस्तै यस्तै आउँछौँ, त्यसपछि कोहलपुर पुग्छौँ, बुटवल पुग्छौँ, त्यसपछि नारायणघाट पुग्छौँ होइन, त्यस्तै उता जनकपुर जान्छौँ, मतलब दूरी त छ नि, त्यस्तो त छैन कि दूरी छैन। अब 1 डिग्री देशान्तर बराबर 4 मिनट, यहाँ 4 मिनटको कुरा छैन, दूरीको पनि कुरा रहेको छ, तर मेन मिनट नै हो, त्यसपछि दूरी हो, ठिक। र अक्षांशको काम अवस्थिति कुनै पनि स्थानको दूरी पत्ता लगाउने हो, ठिक, यही कुरा रहेको छ। अब सायद प्रश्न सुन्नुहुन्छ, म यसलाई मेटाएँ, त्यसपछि अगाडि बढ्छु। देशान्तरको उपयोगिता, अब देशान्तरको उपयोगिता के रहेको छ? विभिन्न स्थानहरूको स्थानीय समय थाहा पाउनको लागि सबैलाई थाहा छ। अब कुनै स्थान मुख्य मध्याह्न रेखादेखि, त्यही प्रधान मध्याह्न रेखादेखि पूर्व कति छ, पश्चिम कति छ भनेको टाढा कति छ, ठिक, त्यो पत्ता लगाउनको लागि देशान्तरको प्रयोग गरिन्छ। त्यस्तै ल हो आयो है प्राइम मेरिडियन लाइन, फिगरमा देखाएको छ, म यहाँ पनि बनाउँछु सानो, अघि पनि बनाएको थिएँ। हो, यही प्राइम मेरिडियन लाइन हो। यो 0 डिग्रीको हुन्छ, 0 डिग्री, र यो कहिले खिचेको थियो भने यही लेखेको छ सन् 1884 नोभेम्बर 1 मा। कहाँ खिचिएको थियो? यहाँ लेखेको छ ग्रिनविच भन्ने ठाउँमा एउटा ल्याब थियो जसको नाम थियो रोयल एस्ट्रोनोमिकल ल्याबोरेटरी। ठिक, यसैबाट काटिएको थियो। यो यहाँबाट किन काटिएको थियो भने त्यति बेला सन् 1884 मा अंग्रेजहरूको शासन लगभग पुरै विश्वमा थियो र उनीहरूलाई के लाग्थ्यो भने हाम्रो देशमा हाम्रो शासनमा कहिले पनि सूर्यास्त हुँदैन र हामी जबरजस्ती यहीँबाट नै निर्धारण गर्छौँ भन्ने तिनीहरूले त्यहीँबाट निर्धारण गरे। र तिनीहरूको शासन अब विश्वको इतिहास पढाउँदाखेरि बताउँछु, अहिले यति बुझ्नुहोस्, तिनीहरूको शासन एसिया, युरोप, अफ्रिका र अस्ट्रेलिया लगायत धेरै ठाउँमा, यहाँ सबै भएको छ तर धेरै ठाउँमा फैलिएको थियो तिनीहरूको शासन। यहाँ फिगर देखाएको छ, म यता आउँछु। यो 3D भएको कारण सिधा छैन, अब सबैले हेर्नुभयो होला किताबमा सिधा छ, तर यो 3D भएको कारण यता गएको छ, यो 0 हुन्छ। त्यसपछि यही 1 2 3 यहाँ 10 को फरक देखाएको छ, 1 1 गर्दाखेरि सानो हुन्थ्यो। यस्तै गर्दा यता 180 वटा र यता पनि 180 वटा खिचिएको हुन्छ देशान्तर रेखाहरू। त्यसपछि अन्तर्राष्ट्रिय तिथि रेखा, इन्टरनेसनल डेट लाइन, यो एकदमै जरुरी रहेको छ। अनि अर्को कुरा, प्रधान मध्याह्न रेखा के हुन्छ? सिधा हुन्छ। इन्टरनेसनल डेट लाइन बाङ्गो टिङ्गो हुन्छ। फिगरमा देखाएको छ, हेर्नु त फिगर एकचोटि, फिगरमै बाङ्गो टिङ्गो देखाएको छ। लाइन यहाँ तानिएको छ, यस्तो गयो, यस्तो आयो, यस्तो गयो, सिधा आयो, यस्तो गयो, यस्तो, ठिक, बाङ्गो टिङ्गो हुन्छ। ठिक, अब यो अन्तर्राष्ट्रिय तिथि रेखा के हो? पृथ्वी प्रधान मध्याह्न रेखा 0 डिग्री हो, यसैको पछाडि जुन 180 डिग्री काटिएको छ देशान्तर रेखा, त्यही हो इन्टरनेसनल डेट लाइन, अन्तर्राष्ट्रिय तिथि रेखा त्यही हो। ठिक छ, यसको ठ्याक्कै पछाडि त्यही कुरा लेखेको छ। अनि यो प्रशान्त महासागरमा पर्छ, पुरै महासागर देखाएको छ, हेर्नु त, प्रशान्त महासागरमा गरेको छ। किन गरेको छ भने यदि देशमा गरेको भए, अब कुनै देश सपोज that हामीले नेपाल नै मानौँ, मान्नुहोस् यो नेपालको म्याप हो, त्यति राम्रो बनेन। अब यो international date line by the यहाँबाट काट्यो भने नेपालमै दुईवटा टाइम हुन पुग्थ्यो, यताको समय अर्को, यताको समय अर्को। त्यही भएर यो बाङ्गो टिङ्गो पनि गरिएको छ, कुनै पनि देशलाई दुईचोटि नकाटोस्। प्रशान्त महासागरमा गर्दाखेरि धेरै देशहरू पनि पर्दैनन्, त्यही भएर त्यहीँबाट काटे, यही कुरा रहेको छ। अब यसको म ठुलै चार्टमा देखाउँछु, त्यसपछि प्रश्न सुन्नुहुन्छ। यहाँसम्म क्लियर छ सायद, होइन, कुनै कन्फ्युजन छैन। यदि कन्फ्युजन छ भने कमेन्ट गरिदिनु होला, त्यो म प्रश्न पार्छु। ल, यहाँ हेर्नु त फिगर त्यति प्रश्न छैन, तर महादेशहरू देखिएको छ। यो इन्टरनेसनल डेट लाइन हो तानिएको, यस्तो होइन हो, यही हो इन्टरनेसनल डेट लाइन। यसले के गरेको छ भने विश्वको मिति तिथिलाई दुई भागमा बाँडेको छ, यताको कम हुन्छ, यताको बढी हुन्छ। सपोज that 2024 April 5 यहाँ भइरहेको छ भने यता 2024 अप्रेल 6 हुन्छ। एक दिन यहाँ के हुन्छ? प्लस हुन्छ, यहाँ एक दिन के हुन्छ? माइनस हुन्छ। ठिक, यहाँ एक दिन प्लस, यहाँ एक दिन माइनस हुन्छ। ठिक, मान्नुहोस् यहाँ एउटा देश छैन, यहाँ हामी बसेछौँ, यहाँ +1 मतलब मान्नुहोस् यहाँ 5 तारिक रहेको छ कुनै पनि महिनाको। यदि फेरि हामी आधै घन्टामा, एक घन्टामा अथवा उही दिन हामी यता आयो भने यहाँ 4 तारिक हुन्छ। ठिक, बुझ्नुभयो? हाम्रो आयु त घट्दैन, तर हामीले जुन मानेका छौँ होइन डेट, त्यही हो, यही कुरा हो। त्यसैले त्यो इन्टरनेसनल डेट लाइन निर्धारण गरिएको छ। त्यसपछि अर्को स्टेटमेन्ट के भनेको छ? बाङ्गो टिङ्गो हुन्छ होइन, त्यो मैले अघि बताइसकेको छु, मेटाइदिएँ यसलाई। अब अर्को कुरा आउँछ एएम, एन्टी मेरिडियन। एएम के हो? दिउँसोको 12 बजे भन्दा पहिले। ठिक, त्यस्तै पिएम, पोस्ट मेरिडियन, यो के हो? दिउँसोको 12 बजे भन्दा यताको समय। एएम यता, पिएम यता। ठिक, यो 12 बजेदेखि 12 बजेसम्म रातिको पिएम हुन्छ, यो 12 बजे दिउँसोदेखि पहिले राति 12 बजे भन्दा पछाडिको समय। ठिक, यो हो एएम पीएम। अनि अर्को कुरा, घडीमा हेर्नुस्, एलार्म मिलाउँदाखेरि अथवा कहीँ पनि 12 बजेपछि यहाँ न त एएम लेखिन्छ न त पीएम लेखिन्छ। त्यति बेला के हुन्छ, घडी एकदम ठ्याक्कै हुन्छ, न त यताको हुन्छ न त उताको हुन्छ। त्यही भएर न त एएम लेखिन्छ न त पीएम लेखिन्छ। जब 12 बजेर हैन 1 मिलिसेकेन्ड हुन्छ तुरन्तै लगत्तै, तब एएम पीएम लेखिन्छ। ठ्याक्कै 12मा कहिले पनि एएम पीएम लेख्दैन, यो कुरा जानिहाल्नु होला। त्यसपछि मैले अघि बताएको कुरा यहाँ लेखेकै छ, यता एक दिन प्लस हुन्छ, उता एक दिन के हुन्छ, माइनस हुन्छ। र आउने दिनमा म यस्तै भिडियो लिएर आउने नै छु तपाईहरुको लागि एकदम राम्रो राम्रो। यदि केही यसमा कन्फ्युजन छ तपाईहरुलाई कमेन्टमा लेखिदिनु होला, म त्यसलाई प्रश्न पार्छु। साथै मैले सुरुमा पनि भनिसकेको छु, यसको पीडीएफ नोट पनि तपाईहरु पाउनुहुनेछ। पीडीएफ नोटको लागि यसै भिडियोको डिस्क्रिप्सनमा जानुस्, त्यहाँ पीडीएफ नोट लिङ्क हुन्छ, त्यसमा क्लिक गर्नुस्। त्यसपछि पीडीएफ नोट खोलिहाल्छ र पीडीएफ नोटको पासवर्ड शिव सर, यस्तो स्मल लेटरमा शिव सर लेख्नुहुन्छ भने पीडीएफ खोलिहाल्छ। साथै तपाईहरुलाई सानो अनुरोध, यदि मेरो भिडियो तपाईहरुलाई राम्रो लाग्यो भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला, आफ्नो साथीभाइहरूलाई पनि सेयर गरिदिनु होला र यो पीडीएफ नोटलाई अवश्य डाउनलोड गर्नुहोला, एकचोटि अध्ययन गर्नुहोला। अर्को भिडियो चाँडै नै ल्याउनेछु, यो मेरो बाचा हो। तबसम्मको लागि सबैबाट बिदा भएँ। पुनः एकचोटि नमस्कार, बाय बाय, टाटा।